हेलो फ्रेन्ड्स, म युवराज गिरी अहिले काठमाडौँको यात्रा गरिरहेको छु। यो काठमाडौँको यात्रा पनि एकदम आनन्ददायक छ र अहिले म बाटोको सफरमा छु। यो यात्रा काठमाडौँको हो। बाटो एकदम खाली छ। सप्तरीमा अहिले हामी चाहिँ सप्तरीको बाटोबाट अगाडि बढिरहेका छौँ। एकदम रमाइलो यात्रा भइरहेको छ। म जस्तै जस्तै अगाडि बढ्दै जान्छु त्यस्तै त्यस्तै सबै कुराहरू जानकारी गराउँदै जानेछु। अत्यन्तै मनमोहक दृश्य यहाँहरूले देख्न पाइरहनु भएको छ। झापाबाट काठमाडौँ जानको लागि हिँडिरहँदा अहिले हामीले सप्तरीमा आउँदा 140 किलोमिटरको यात्रा गरिसकेका छौँ र अब केही बेरमै हामी मिर्चैया पुग्दैछौँ। हाई फ्रेन्ड्स, अहिले हामी सिरा नगरपालिका 11 धनगढीमाई भन्ने ठाउँमा आइपुगेका छौँ र बिस्तारै अब हामी यहाँबाट अगाडि बढ्दैछौँ र अहिले फिलहाल हामी नास्ता खानको लागि चाहिँ एउटा होटलमा आएका छौँ। अब नास्ता खाएर केही बेरमै यहाँबाट हामीहरू अगाडि बढ्नेछौँ। हामीहरू अहिले फिलहाल नास्ताको टेबलमा बसेका छौँ र अब नास्ता खाने तयारीमा छौँ र मसँग मेरो प्यारी छोरी अंशिका पनि सँगै हुनुहुन्छ। अहिले म
तेजपत्ता होला।
एकदम यो नयाँ बाटोतर्फ छु, काठमाडौँ जाने सिन्धुलीको बाटोमा। सिन्धुलीको बाटोमा अगाडि बढिरहेको सबै साथीहरूलाई जानकारी गराउँदै म काठमाडौँ केही बेरमै पुग्नेछु। सिन्धुलीको नजिक छौँ हामी। अबको केही बेरमै हामी सिन्धुली पुग्दैछौँ। Okay okay. यो सिन्धुली बजारमा भर्खर भर्खरै क्रस गरेँ मैले पनि। म काठमाडौँ जाँदैछु र अबको केही बेरमै म काठमाडौँ पुग्नेछु। त्यस पछाडि म काठमाडौँका केही विशेष स्थानहरूलाई भ्रमण गर्ने मेरो योजना रहेको छ। यो सिन्धुली हो। सिन्धुली बजारबाट भर्खरै हामी माथि जाँदैछौँ र अब केही बेरमै काठमाडौँ पुग्छौँ। यो खुर्कोट हो साथीहरू। म यति बेला खुर्कोटको तयार गरिरहेको छु, खुर्कोटको सैर गरिरहेको छु र अहिले म खुर्कोट बजारमा छु। धुलीखेल प्रवेश गरियो। अबको केही बेरमै हामी यो धुलीखेल सहर हो। हामी निरन्तर यात्रामा छौँ र अबको केही बेरमै हामी काठमाडौँ। अहिले हामी कोटेश्वर आइपुगेका छौँ काठमाडौँको र यो गाडीहरू जाम भएको यहाँहरूले देख्न सक्नुहुनेछ। अहिले हामी कोटेश्वरबाट अगाडि बढिरहेका छौँ र अब केही बेरमा नै हाम्रो गन्तव्यतर्फ हामी पुग्नेछौँ। यद्यपि हाम्रो गन्तव्य काठमाडौँ नै भएकाले हामी काठमाडौँ आइसकेका छौँ, तथापि पनि हामीले वासस्थानसम्म चाहिँ अब केही बेरमा पुग्ने नै छौँ। अब यो र काठमाडौँको मनमोहक दृश्य, रमणीय दृश्य। यहाँसम्म आइपुग्दा हामीले 430 किलोमिटरको यात्रा गऱ्यौँ। झापाको बिर्तामोड र बिर्तामोड नजिकै बुट्टाबारी भन्ने ठाउँबाट चाहिँ हामीले सफर तय गरेका थियौँ र यहाँसम्म आइपुग्दा 430 किलोमिटरको यात्रा हामीले गरिसक्यौँ र अहिले हामी काठमाडौँ सहरमा छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ।